हेलो एभ्रिवान, नमस्ते, सेवा न्यू डे न्यू भिडियो लिएर फेरि पनि आएको छु। अहिले चाहिँ म दिउँसो अल्छी सरी भिडियो स्टार्ट गर्दैछु।
मेरो गीत मारेको,
अनि अहिले चाहिँ म बाहिर जान लागेको। अनि मेरो यहाँ स्कुलको कामहरू सक्यो अरे, अनि भात खाइसक्यो। अनि भात पनि बासी भात खुवायो आज भुँडी घोचेर। अनि म बाहिर जानु भनेको
मेरो गीत कसले मार्यो?
गेटबाट फर्केर आएँ बासी भातले पेट घोचेर, नतताइकन बासी तरकारी बासी भात दिएर लोचनले अल्छेले। अनि पेट दुखेर गेटबाट फर्केर आएँ क्या।
मेरो गीत कसले मार्यो?
अनि यहाँ टोइलेट गरेर अनि फेरि पनि अहिले जान लागेको। अनि अहिले चाहिँ आज शुक्रबार हो नि त, अनि छिटै छुट्टी पनि हुन्छ। अनि आज बोजूलाई भेट्न जानु भनेर धेरै दिन भयो, अस्ति बोजूको बर्थडेबाट म त गएकै छुइनँ, त्यत्तिकै व्यस्त भएर अझै पनि व्यस्त नै छु। तर आज चाहिँ एकछिन टाइम मिलाएर जानु पर्यो भनेर यहाँ जान लागेको। अनि बोजूलाई चाहिँ अब के मनपर्छ त, अब बिरामी मान्छे, अनि जे यस्तो त्यस्तो खानु पनि हुँदैन।
ओइ
अनि उखुको जुस लिएर जानु पर्यो भनेर म चाहिँ उखु पाउने आन्टीकोमा जान लागेको छु। अनि त्यहाँ गएर चाहिँ उखुको जुस ल्याउँछु। अनि तपाईँ चाहिँ उखु खाने अरे, कतिवटा खाने भन्नु?
मलाई यहाँ पैसा दिएको छैन भने बाहिर जाउँ न।
बोल्दा बोल्दा फोन आयो। अनि यो मान्छेले मलाई आज डिस्टर्ब गरेको गरेकै छ,
मेरो गीत चाहिँ किन मार्नु?
प्रब्लम खडा गरेको गरेकै। जानु पऱ्यो, यहाँ यस्तो घाम छ, 12 बजीको घाममा।
मेरो गीत मार्छ।
अनि म हिँड्न लागेको, कपिराइट लाग्छ, गीत बजाएको बजाइ यस्तो गीत बजाएको म गएको। मेरो भिडियोलाई हेर्दै गर्नु होला, म चाहिँ कन्टिन्यू भिडियो बनाउने छु। अब भरेसम्म बेलुकीसम्म के कसो गर्छु, मेरो डेली भ्लग यस्तै हो साथीहरू। घामको त कुरै नगरौँ, यस्तो छ। यस्तो घाममा को हिँड्छ बाहिर, को हिँड्छ? कोही हिँड्नु सक्दैन, म हिँड्छु। बन्द छ कि क्या अरे? अहिले चाहिँ खुल्ला हुन्छ क्या, ठ्याक्कै 12 बजीतिरको दिउँसोमा चाहिँ। अनि अहिले चाहिँ आएको हो म। उखु पनि ल्याउनु भनेको छ हौ, कुन चाहिँ लगाउँ त? होइन दिदी, बिरामीलाई यतिकै, बिरामीलाई त्यत्तिकै नलगाई ऊ मात्रै गर्नु न, जुस मात्रै पेलिदिनु न। हजुर,
बिरामीले पो खुवाउने? को बिरामी छ?
बोजू
सासु आमा
होइन, मेरो मामलाको बोजू, घरतिरको बोजू त छैन। यो दुइटा म लाने यत्तिकै, जुस बनाउने त जुनै पनि हुन्छ। उसले दिनु अरे, यहाँ पल्केको छ हाम्रो लोचन।
टोकी खानु स्वाद आउँछ नि। आज टाँसेको छ।
यो बोक्रा त्यो बाहिर नउगरेको चाहिँ मुखमा लाउनु पनि नधोइकन लाग्छ, यसरी ट्याक्कै सजिलो हुँदो रहेछ क्या। अनि यसलाई मसिनो त्यो टुक्रा टुक्रा बनाएर फ्रिजमा राखेर नि खानुपर्छ, चिसो कम्ता मिठो हुँदैन। 84 वर्षको मान्छे, धेरै बुढेसकाल लागेर चाहिँ रोग लागेको हौ।
मुस्किल रहेछ त। 70 80 भन्यो, 84 भनेपछि त अनि
अहिले दिउँसो चाहिँ मान्छे त्यति हिँड्दैन पनि, भित्रै होला। अनि नि यहाँ भिडभाड पनि हुँदैन। भरे चाहिँ खानु मन लाग्दा पनि
सुनसान हुन्छ नि एकछिन। अब 12-1 बजी 2-3 बजीदेखि चाहिँ होइन भिडभाड हुन्छ।
2-3 बजीबाट यो पसल यस्तो भिड हुन्छ। आमामा, दिदी भ्याइ नभ्याइ। जुस बनिसकेर यहाँ दिदीले लाउनु हुँदैछ है। एक लिटर दिदीले धेरै चाहिँ खाएन भने राख्दाखेरि कालो भइदिन्छ नि, त्यो बानी चाहिँ नराम्रो। म चाहिँ जहिले भाग्यमानी छिमेकी है।
अरे।
ठ्याक्कै फेरि होइन नि, 20 रुपियाँ मात्रै हौ, 20 रुपियाँ मात्रै,
ए के पो गर्छु हौ यति 70, यो 70 काटेको, यो 150 होइन जुसको, अनि 100 रुपियाँ दिनुभएको थियो नि, 30 रुपियाँ त
150। अँ अनि कहाँ 20 रुपियाँ, 20 रुपियाँ मात्रै दिनु न, हुन्छ हौ, हुन्छ।
ल म त कसरी होइन हो, कहिले अहिले त दिमाग त
जहिले घाटा तपाईँलाई हातभरि मैले दिएको भन्दा धेरै पैसा लिएर आउनुहुन्छ।
20-30 रुपियाँ चाहिँ फिर्ता गरौँ भनेर ल्याएको, 70 लिएर आएछु।
अँ 70 रे
दिमागले पनि
मिठो। जहिले यहाँ जुस लिन आउँदा चाहिँ फेरि पेट अघाएर आउँछु क्या।
फेरि यो बुढाबुढी भएपछि अहिले दिमाग त साह्रै कस्तो
होइन, ढिलो हतार गर्नु हुँदैन, ढिलो तरिकाले गर्दा हुन्छ। होइन, छिटो गर्ने हुँदा चाहिँ त्यस्तो मिस हुन्छ क्या।
त्यसै पनि फेरि टेन्सन भइराखेको हुन्छ होइन, कतिखेर काम यसलाई कतिखेर गर्नु कतिखेर के भन्दै नि।
आफ्नो सुरुमा काम गरिराखेको बेला
कहिले एकछिनमा मान्छे आएर ल हाल छिट्टो कि छिट्टो भन्नु थाल्छ, त्यो मान्छे सम्झेको त्यसरी नै दिमाग खराब भइरहेको हुन्छ। एक्लै छु त्यो बहिनी
त्यही भिडभाड उतिर नि, अनि कहिलेकाहीँ अब मिस्टेक भएर धेरै पैसा दिइन्छ थोरै, त्यस्तोमा दिनेले पो रिटर्न दिन्छ त, नदिनेले कस्तो पो हुन्छ है।
नदिँदैन दिँदैन नि, अब कति के हुन्छ कोही कोहीले त घरमै सोध्छ हौ, बिर्सिराखेको पनि यति यति भनेर।
अँ
मलाई त
व्यापार बिजनेसमा त्यस्तै हो।
धेरै जस्तो त नि मेरो त हिसाब गरेरै दिइरहेको छ अनि केटाकेटी।
उखुको जुस लिएर जाँदैछु, 12:30 भयो। अनि अहिले अब यहाँ उखु पनि छ नि त, उखु घरमा छोडेर फ्रिजमा लगाइराख्छु अनि जान्छु। अनि जहिले अहिले नै भात खाएको हो नि त, भात खाएर पुरा पेट घोचिराखेको छ। अनि दिदीले चाहिँ जहिले मलाई जुस दिनुहुन्छ क्या, अनि एक गिलास जुस फेरि थोरै भनेको हाम्रो राई मतुवालीको हातै त्यस्तो हुन्छ है, दिएपछि दिनै नजान्ने। अनि खाएको पुरा पेट अस्पट भयो। अनि पेट अगाडि पनि यहाँ नखाने उता थियो नि के, अनि बोकेर हिँड्नु मिलेन, त्यही खाओस् भनेर यसो मान गरेर दिएको। अनि खाएँ कत्रो खाएर अनि हिँड्दैछु। तर शीतल पो भयो त, पेट अस्पट भयो भने कस्तो शीतल भयो। दामी गरी खाएर हिँड्दैछु।
पुन्टु।
पुन्टु पुन्टु उता हेर, पुन्टु उता हेर्न।
ए ओ ओ ए ए ए
हेर्दैछ
ए ए ए ए ल ने ए ए
हेर्न झुक्कायो भनेर
डर लागेर होला नि।
ए आबाई ठाउँ रे।
नक्कली नजाओस्। को यो को यो
म त खिच्नु आएको।
यहाँ हेर, यहाँ हेर। तेरो
जम्मा 2024 फेब्रुअरी भनेपछि त पोहोरै हो नि 24को।
खस खस खोक्न थाल्छु र तिनीहरूलाई।
के खानुभएको बोजू? के खानुभएको हौ? यो के खानुभएको हजुर?
खरबुजा।
खरबुजा भन न।
खरबुजा खाएको है।
खरबुजा। मोटिनु हुनुभएछ त, अनि क्युट देखिनु हुँदैछ, राम्री न राम्री।
मेरो त कति पानी पनि आउँदो रहेछ थुरुरुवा।
अँ गुलियो रहेछ। अब यस्तो जुसहरू खाने ज्यान बनाउने, गर्मी छ।
कति खरबुजा त
अँ पहिल्यैबाट बोजूलाई मनपर्ने नि खरबुजा साह्रै।
मन परेको, तर अहिले कस्तो साह्रो गुलियो।
रेखाको घर छेउमा र कविताको घर छेउमा चरेको रहेछ।
बाई बाई गरिदिनु, म गएको,
कोला हौ कोला।
देख्यो भने अरे।
बाई बाई गएको ल।
कोला खाने छु है कोला।
अम्मै बोल्नु सिक्नु भएछ हौ।
धेरै उप गर्दैछ त बोजू पनि।
के खानुभयो अरे?
कोला खाएको है कोला अरे।
कोला खानुभएको?
कोला
कोला खाएको है कोला खाएको।
मिठो छ?
आयो, कति मिठो कोला हौ।
बोजू हाम्रो बोजू निको भएर पनि खतरा बोल्ने हुनुभएछ है, खतरा बोल्नु भएछ हुँदैछ त।
बोजू त अहिले
अनि
कोला।
तिमीहरू नखाने?
खाने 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 खानु खानु, तपाईँले खाएर उब्रेको चाहिँ खान्छौँ हामी।
खाऊ न। अरे खुकुरी पनि
खानु
होटेलहरूले खाएको पनि छैन त।
थोते भए पनि खतरा छ नि त नि।
तपाईँको फोन बज्यो होला है।
खानु बुझ्छु, खानु खानु।
हेलो ला हेलो,
खतरा खतरा दामी।
यता माथि बोजूकोमा।
लु बाई बाई गरिदिनु न, बाई गरिदिनु बोजू त।
बोजूकोमा आएको छु। दिदी परबिना छौँ, थुप्रै छौँ यहाँ।
आइया Bye bye.
ए
गाइस हामी चाहिँ अघि नै होटेल आइसक्यौँ। अनि आइसकेर पनि लाइन पनि गयो। अनि अहिले खाजा बनाउँदैछु। साइले चाहिँ उसको क्लास होमवर्कहरू गरेको छैन नि त, अनि एकछिन वेट गर्दै भोक चाहिँ लास्टै लागेको छ। अनि नि पर बोजूकोबाट आएपछि आज 3-4 दिन ननस्टप अति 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 आज चाहिँ अति नै गर्मी भयो फेरि झन्। अनि बाहिर पनि हिँडेर हो कि किन हो हल्का अब मलाई रुगामार्गी पनि निको भएको छैन नि त, यस्तो टाउको दुख्यो। अनि आएर केही नगरी झप्प सुतेछु क्या। अनि सुतेर उठेर नुहाइधुवाइ गरेर अनि यहाँ आइहालेको। अनि आएर पनि धेरै काम भ्याइयो। अनि अहिले यहाँ खाजा पकाएर पसिनै पसिना। अनि साइले चाहिँ होमवर्क गरिसकेको छैन, सो म चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर यहाँ कन्टिन्यू भिडियोलाई दिँदैछु। लाइन पनि झप्प गयो, यस्तो गर्मीमा झन् लाइन झपझप गएको गई, बिहान पनि अघि गएको थियो। यस्तै छ हौ गाइजहरू साथीहरू। मलाई चाहिँ घामले पोलेपछि एकपल्ट टाउको दुख्छ, घामले पोलेपछि निन्द्रा नलागेपछि अनि के अरे अनिदो भएपछि निन्द्रा नलागेपछि भने चाहिँ अनिदो बस्यो भने अनि घामले पोल्यो भने अनि भोक लाग्यो भने मलाई एकपल्ट टाउको दुखिहाल्छ। अनि अझै निको भएको छैन। अनि रुगामार्गी पनि लागेको छ, यत्तिकै औषधि खाँदै अनि खानेकुरा नमार्दै। यस्तो गर्मी छ अनि चिसो खाइएन भने चिसोमा बसेन भने त बाँच्न गाह्रो छ, बाँच्नु त पर्यो। अलिअलि बिरामी सहँदै भए पनि अनि यसो खाइराखेको छु। अब गर्मीमा दालसँग भात रुच्दैन, दहीसँग भात खानै पर्यो। अनि मेन चाहिँ मलाई दहीले होला के। अनि अघि साँच्ची उखु पसलमा चाहिँ दिदीले एक गिलास जुस दिनुभएको थियो क्या, त्यहाँबाट घाँटी चिलाउनु थालेको। अघि सुत्नु त सुतेँ, अनि खोक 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 यहाँ ख्यास भएर खोक्दा खोक्दा अनि खोक्दै सुतेँ। अनि अहिले पनि हल्का टाउको दुखिरहेको छ। अब खाने हो, काम गरेपछि पचाइहालिन्छ। सक्यो कालु, लाइन गएर अँधेरो भएछ। साईको लागि बर्गर आज दुईवटा बनाइदिएको, हिजो एउटा दिएको भोक लाग्यो भनेर। अनि म चाहिँ लोजना, म चाहिँ यहाँ सुकुटी चाउमिन धेरै पनि हुन्छ होला। अनि कोक खाने। उही यो त आइस पो जमेको छ अनि हेर नि लु खाऊ।
अरे मेरो यो
यसो बर्गर र अनि यो चिया हालौँ न अनि भनेको त हौ। झरै झरै आइसवालाको डिपमा लगाइरहेको छ, धेरै हुन्छ होला हौ दुईवटा बर्गर।
अन्त यति मिठो बनाउँदा
ह
अन्त यति मिठो।
पुरा फुर्काउँछ पो त, अरू बेला पनि बनाइदिन्छ भनेर। यस्तो छ यो।
आइडिया।
पछि खाऊँ न त। अनि किन सपिङ गर्नु? बटरवाला हो नि।
घिउको।
अब ट्याक्कै उयो गर्ने थाल्यो।
अब बनाउनु भयो काका। के भयो क्यामेरा लाइन गयो फेरि। अनि जाऊ जाऊ एक बाइट हो, म आफैले बनाएको कस्तो पछि छ। भयो, मैले त यो खाइसकेँ नि पापा।
कहाँको गाउँको?
नामलुङबाट त्यो धारीबाट।
अनि खानाहरू केही?
सब त्यही हुँदा त बस्नु सकेको छैन, त्यो भाडा पनि घट्छ। त्यसले अब 1200-1300 म एक्लै बस्छु त्यसो भने। बस्छु भन्दैछ, भोलि आउँछु भने। रामको भाइहरू हो। अलिकति गाह्रो छ, काम गर्नु कहाँ
एक्लै हुँदा त्यो खाटोहरू पनि आफू नै होला कि घर
होइन, कमरा
ग्यास सिलिन्डरहरू सागसब्जी।
एउटा चन्द्रिका किन
कस्तो?
चन्द्रिका किन?
अनि के छ अरू काम?
अरू त केही छैन हौ मेरो त। त्यो एउटा टेबल, एउटा त्यो सफा गर्ने मात्रै हो। त्यो ग्यास चुल्हा जाने यहाँ पक्का थियो होला।
पुऱ्याइदिनु कस्तो अन्डामा
त्यसो भन्दा मैले त्यो बेला बेलामा
बाइकमा प्रब्लम आएको हो।
मिस्त्री साहबले चाहिँ बनाउनु हुँदैछ यहाँ। कस्तो गन्ध आयो त अनि तेल
हुँदैन यो होइन,
छोडिदिनुहोस् भाँच्छ मात्रै भाँच्छ भने काम मात्रै।
त्यो होइन नि। अनि
यही हो, यही घुमाउँछ के, तर यहाँभित्र कसरी घुमाउँछ?
को नि झन् बिग्रिन्छ। अनि
होइन होइन, यो
बनाउँदैछ नि नानी, तेरो काम गर्न हौ। ओइ अहिले फेरि पिटा खालास् नि। गाइस, आज चाहिँ हाम्रो डिनर टाइम भनेको 11 बजीतिर हुँदैछ। कहिले यस्तै हुन्छ क्या, कहिले काहीँ भनेको। अनि लास्टै भोक लागेको छ। खाना त अघि नै पाएको, तर टाइम मिलेको थिएन क्या। के खाने त? अहिले काँचो त खाँदैन म त। अब हामी खान्छौँ। खानामा चाहिँ यहाँ भात छ, अनि यो दाल सोयाबिन अनि आलुको ग्रेभी, यो दालै भनौँ न, अनि चिकन सलाद। साईले चाहिँ खाएर पनि उसको फेरि खाने टाइम भइसक्यो होला, अघि नै खाएको। हामी चाहिँ यहाँ भर्खरै खान लागेको छु। अनि यो पुतली पनि यहाँ माम खान आएको छ। मेरो जिउमा आइरहेको थियो, लोचनले कोताएर यो भुइँमा झर्को यहीँ बसिराखेको छ। व्हाइट कलरको पुतली, के सङ्केत हो यसको? यसले पनि खाँदैछ त्यहाँ अहिले। खाइदिने हो अघिल्लो लगाएर। दुई दिन ननस्टप पर्खाएको, अनि चिकन पो आज खानु मन लाग्यो हो, चिकन खाएको।
झन् मिठो मिठो पनि नखाए।
यो एक्लै भएर मातिएको छ क्या। अस्ति जे पायो त्यो खान्थ्यो क्या, अहिले पुरा खानु खोज्दैन हौ। मिठो मिठो पनि नखाओस् न, म तल उसलाई लगिदिन्छु। कार्टुनको बच्चा हो। म धन्दा गर्छु लोचन छोडिदिनु कि मलाई मही चाहिँ दिनु भन्नु त पर्यो।
यहाँ
उता ए अँ त्यो जग्गामा
त्यो लस्सी पो होला।
होइन, मैले हिजो दही बनाएको। ए त्यो चाहिँ लस्सी हो, उपल्लो चाहिँ मही हो। तपाईँ र मेरो जग छुट्टै छुट्टै थिएछ नि त। त्यो मही हो। गिलासमा खानु। मलाई रुगा लागेको यो साल बारिन केही पनि, अनि यस्तो जब गर्मी लाग्यो कि त मलाई रुगा लाग्यो। अनि जे पनि खाने, जे पनि खाने स्ट्रङ गर्ने औषधि चाहिँ खानुपर्छ सुत्ने बेला, अनि झ्यापमा सुत्नुपर्छ। औषधिको औषधिले पुरा झ्याप बनाउँदो रहेछ। अनि एकैचोटि बिहान 8 8:30मा अलार्म बज्दा मात्रै उठ्दैछु म त। यो चाहिँ लस्सी रहेछ, म झुक्किएँ। लस्सी चाहिँ परेछ। त्यही सारिदिनु भातसँग।
त्यो त झोल छैन, चोक्का मात्रै छ खाली।
हजुर त्यही लगाइदिनु न यो।
ऐस मात्रै छ।
ए मै चाहिँ ए होस् यो खान्छु। मलाई खानासँग खाँदा ओर्दा चाहिँ त्यो अमिलो दही मनपर्छ क्या, गुलियो चिनी लगाएको त्यस्तो मन पर्दैन। कसैलाई चाहिँ अब चिनी लगाएको मनपर्छ नि त, चिनी लगाएको खानुहुन्छ। मलाई चाहिँ लस्सीमा चाहिँ त्यो चिनी मात्रै होइन, आइसक्रिम अनि चक्लेट र डेरी मिल्कहरू लगाएर बनाउँछ नि, त्यही भएर अर्को फ्लेभर पनि आउँछ नि त लस्सी। तर भातसँग खाँदा चाहिँ गुलियो मन पर्दैन। झुक्किएँ क्या अघि नै, अब यो डिपमा राखेपछि आइसै हुन्छ भन्ने कुरो थाहा छ, त्यही भएर अघि नै निकालिराखेको, अर्को जग परेछ क्या। साह्रै गर्मी भयो कि अब भोलि त शनिबार हो, शनिबार अब एक दिन छुट्टीलाई पनि युटिलाइज गर्नुपर्छ। कहाँ बाहिर जाने प्लान छ, बाहिर भन्नाले हामी चाहिँ अब नेचरसँग रमाउँछौँ क्या, खोला खोल्सी त्यस्तै जङ्गल। अब जान्छौँ कि के हुन्छ, गइयो भने भ्लग बनाउँछु, के हुन्छ ठिक थाहा छैन। के गर्नु ल अब चाहिँ राखेर माम खानु पऱ्यो, अप्ठ्यारो भयो। यो चाहिँ खाइसकेर पनि सँगै काम गर्नुहुन्छ। म चाहिँ गफ हान्दै ढिलो हुँदो रहेछ हौ।